नमस्कार यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ, सम्मान छ। मैले विभिन्न प्रकारका भिडियोहरू तपाईँहरू समक्ष ल्याउने गर्दछु दैनिक जसो। विभिन्न प्रकारका भिडियो ल्याएर तपाईँहरू चाहिँ उपस्थित हुने क्रममा आज अलिकति फरक भिडियो लिएर उपस्थित भएको छु। आज मेरो साथमा एकजना युवा नेता नेविसंघका केन्द्रीय सदस्य जगतजंग बिष्टसँग भेटघाट गरेर यो भिडियो सङ्कलन गरिरहेको छु र तपाईँले भिडियो अन्त्यसम्म हेर्नका लागि म अनुरोध गर्न चाहन्छु। स्वागत छ है।
धन्यवाद।
नेपाली काङ्ग्रेस का एउटा युवा नेता नेविसंघका केन्द्रीय सदस्य जगतजंग बिष्ट हुनुहुन्छ। मैले अगाडि नै उनको केही कुराहरू परिचय दिएँ र आफ्नै मुखारबिन्दबाट परिचय दिनका लागि अनुरोध गर्न चाहन्छु।
यहाँहरू सम्पूर्णलाई नमस्कार। जङ बिष्ट, म नेवी सङ्घको केन्द्रीय सदस्य र पार्टीको कर्णाली प्रदेश महाधिवेशन प्रतिनिधि छु। मेरो घर चाहिँ नरनाथ गाउँपालिका वडा नम्बर 1 कालीकोट हो। धन्यवाद।
यो नेपाली काङ्ग्रेस पार्टीमा लागेको कति भयो?
लगभग म 16-17 वर्षदेखि निरन्तर म काङ्ग्रेस पार्टीको नेपाल विद्यार्थी सङ्घको राजनीतिमा सक्रिय छु।
15-16 बाट लगभग नेविसंघबाट।
वर्ष लगभग भयो सानै उमेरदेखि निरन्तर सक्रिय नै छु म।
जस्तो अहिलेको युवा पुस्ताले होइन, अहिलेको युवा पुस्ताले एकदम नयाँ नयाँ कुरा खोजिराखेका छन् होइन, नयाँ नयाँतिर जानुपर्छ, अब यो पुरानोले काम हुँदैन भन्ने कुराहरूको एउटा मनसाय धेरै युवाहरूको छ होइन। त्यसमा के छ, एउटा युवा मान्छे होइन, नेपाली काङ्ग्रेस पार्टीमा 16-17बाट काम गरिरहेको मान्छे, अहिले धेरै मान्छेहरू आफ्नो पार्टीबाट बारेमा एकदम वितृष्णा जस्तो बनिराखेका छन् कि त्यो अवस्थामा के छ धारणा?
एउटा कुरा के हो भने वास्तवमा हामीले बुझ्न पर्ने कुरा के हो भने एउटा कुरा कुनै पार्टी पुरानो हुँदैमा पार्टी खराब हुँदैन कि, कुनै नयाँ हुँदैमा ठिक र पुरानो हुँदैमा खराब भन्ने हुँदैन कि। खराब र राम्रो र नराम्रो भनेको त व्यक्ति लिडरमा भर पर्ने कुरा हो नि। कुनै पुराना पार्टीमा पनि राम्रा लिडरहरू छन् हो, र केही खराब पनि होलान्, सबै राम्रा छैनन्। र नयाँ पार्टीमा पनि केही लिडरसिप गर्ने नेताहरू राम्रा पनि छन् र केही खराब पनि छन् कि हामीले यसरी बुझ्नुपर्छ।
जस्तो अहिले त हरेकले युवा युवा खोजिराखेका छन्, युवा भनिराखेका छ होइन, हरेक ठाउँमा युवा चाहिँ एउटा परिवर्तनको संवाहक पनि हो, राष्ट्रको खम्बा पनि युवा होइन। अनि युवा युवा भनिरहेको अवस्थामा जस्तो यो काङ्ग्रेस माओवादी भनौँ, यी पुराना दल जति छन् नि, उनीहरूले चाहिँ ती अनुहारलाई अगाडि सार्ने जस्तो कुराकानी पनि छ होइन, त्यसमा के छ धारणा?
अब एउटा कुरा यस्तो हो, हामी तपाईँहरूले पनि अब मिडियामा पनि हेर्नुभयो होला, हामीले पनि हाम्रो पार्टीमा युवाहरू अगाडि आउनुपर्छ, युवाहरू नेतृत्वमा आउनुपर्छ भनेर हामी लागिरहेका नै छौँ। भर्खरै मात्र हाम्रो देशव्यापी एउटा अभियान हामीले सुरु गरेका थियौँ। 40 वर्ष मुनिका युवाहरूले पार्टीमा हरेक तहमा लिडरसिप गर्नुपर्छ, स्थानीय तहदेखि केन्द्रसम्म नै 40 वर्ष मुनिका युवाहरू पार्टीका हरेक तहमा हामी नेतृत्वमा आउनुपर्छ भनेर हामी लागिराखेका छौँ, बोलिराखेका छौँ होइन। र अहिले पनि हाम्रो पार्टीमा पनि हो, तपाईँले भने जस्तो विगतमा अलिकति सिनियर लिडरहरू बढी नै हाबी भएको, बढी उहाँ नै देखिएको अवस्था हो, त्यो सबै पार्टीहरूमा त्यस्तो थियो। तर काङ्ग्रेस पार्टीमा पनि हामीले अहिले विशेष गरी युवालाई नै फोकस गरिरहेका छौँ। सिनियर लिडरहरू पनि हुनुहुन्छ र युवाको प्रतिनिधित्व पनि हुनुपर्छ। अहिले हामीले विशेष त 50% नै भनौँ न होइन, अब 40% पनि भन्ने गरिरहेको छ, तर 50% नै हरेक तहमा, वडामा पनि 50% युवालाई सहभागिता गराउँ, पालिकामा पनि गराउँ, प्रदेशमा पनि गराउँ, केन्द्रमा पनि गराउँ, सबै तहमा युवाहरूलाई प्रतिनिधित्व गराउनुपर्छ काङ्ग्रेस पार्टीले पनि। र अहिलेको आवश्यकतालाई बुझेर अहिले जुन विश्वमा नै युवाहरू नेतृत्वमा आउने क्रम छ, हरेक क्षेत्रमा युवाहरूले लिडरसिप गरिरहनु भएको छ र युवाले नेतृत्व गरेको ठाउँमा राम्रो रिजल्ट पनि दिनुभएको छ। त्यसैले काङ्ग्रेस पार्टीले पनि अब आउने चुनावहरूमा हरेक तहमा युवालाई 50%का हिसाबले युवाहरूलाई प्रतिनिधित्व गराउनुपर्छ, युवाहरूलाई अवसर दिनुपर्छ र युवाहरूको जुन जोस, जागर, ऊर्जा र क्षमता छ यसलाई सदुपयोग गर्नुपर्छ भन्ने हाम्रो कुरा पनि छ।
जस्तो युवाहरूले होइन, कतिपय युवाहरूले नेतृत्व लगेर पनि होइन त्यो किसिमको एउटा रिजल्ट दिन सकिरहेका छैनन्, युवा मात्रै भएर पनि नहुन्छ कि कहिले होइन?
हो कुरा हो, वास्तवमा कुरा यहीँनिर हो। तपाईँले एकदम सही प्रश्न गर्नुभयो, बुझ्नुपर्ने कुरा यही हो कि हामीले एउटा कुरा के हो भने हरेक कुराको क्वालिटी, रिजल्ट उमेरले दिने कुरा होइन क्या, यो कुरा हामीले बुझ्नुपर्छ। युवा पनि चाहिन्छ, युवाको जोस जागर पनि चाहिन्छ, त्यो युवामा भिजन पनि चाहियो क्या, उसको क्षमता पनि त चाहियो नि, केही नयाँ गर्न सक्ने उसँग केही भिजन त चाहियो, उमेरले मात्र गर्ने कुरा होइन। ल मान्नुहोस्, अमेरिकाको राष्ट्रपति अहिले कति वर्षको हुनुहुन्छ, इन्डियाको प्रधानमन्त्री कति वर्षको हुनुहुन्छ, 70 एबभको हुनुहुन्छ हो, उहाँले राम्रो पनि गर्नुभएको छ नि हो। उमेरका कारणले कोही राम्रो गर्ने नराम्रो गर्ने भन्ने हुँदैन। अहिले पनि त नेपालमा हेर्नुहोस्, धेरै युवाहरू पनि त स्थानीय तहको जनप्रतिनिधिहरू हुनुहुन्छ हो, माननीय हुनुहुन्छ, मन्त्री पनि हुनुभएको छ, तर सबैले राम्रो गर्नुभएको त छैन नि। र कोही बुढो भएर पनि सिनियर लिडर भएर पनि राम्रो गर्नुभएको छ कि। त्यसैले मैले भन्न खोजेको के हो भने हरेक कुराको मापदण्ड युवा होइन, उमेर मात्र होइन। युवा उमेर पनि चाहिन्छ, त्यो युवामा क्षमता पनि चाहियो, ऊर्जा पनि चाहियो, सक्रियता पनि चाहियो, केही नयाँ गर्ने त्योसँग त्यो लक्ष्य पनि हुनुपर्छ। त्यसैले उमेर सँगसँगै त्यो मान्छेसँग, त्यो लिडरसँग परिपक्वता चाहियो, उसको क्षमता चाहियो, उसको भिजन राम्रो भयो भने उसले आफ्नो समाजका लागि, आफ्नो देशका लागि केही गर्ने उसँग नयाँ आयामका साथ आउन सक्यो भने त्यो युवाले पनि केही गर्न सक्छ। र बाँकी उमेरका कारणले मात्र म परिपक्व छु, उमेरका कारणले मात्र गर्न सक्छु भन्ने कुरा होइन।
जस्तो अब तपाईँ कुरा गरौँ हामी, नेपाली काङ्ग्रेस पार्टीले तपाईँले कुनै स्थानीय तहको मानव अब नरहरिनाथकै भनौँ होइन, उम्मेदवारी दियो भने के हुन्छ त्यहाँ?
अब एउटा कुरा यस्तो छ, हेर्नुहोस्, अब म प्रष्ट रूपमा तपाईँलाई के भन्न चाहन्छु भने अहिलेको समय अनुकूल जुन जेनजी आन्दोलन भयो त्यो त्यसपछि एउटा एक किसिमको हरेक पार्टीमा युवालाई पनि अलि बढी नै अवसर दिनुपर्छ। युवाको ऊर्जा, क्षमता र युवासँग भएको विचार होइन, युवासँग केही गर्ने सोच जुन हुन्छ त्यसलाई पनि हामीले सदुपयोग गर्नुपर्छ र युवा पुस्तालाई पनि समेटेर लानुपर्छ भन्ने एक किसिमको आवाज उठेको छ। तपाईँले भनेको जस्तै हामी पनि त्यसका लागि सक्षम छौँ क्या हो। अहिलेको समय अनुकूल चल्न सक्छौँ, अहिलेको प्रविधिलाई हामीले पनि अलिअलि चिनेका छौँ, बुझेका छौँ, जानेका छौँ र यसलाई सदुपयोग गर्न पनि सक्छौँ। र हामीले चाहे नरनाथको होला, चाहे जिल्लाकै होला, होइन, क्षेत्र जहाँ जहाँ हुन्छ, हाम्रो उमेरका हामी जतिको युवाहरूले अवसर पाएको खण्डमा हामीले पनि पक्कै पनि हाम्रो समाजका लागि पक्कै पनि केही राम्रो गर्न सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ। त्यहाँको समृद्धिको कुरा होला, त्यहाँको विकासको कुरा होला, त्यहाँको पर्यटनको कुरा होला, कृषिको कुरा होला, त्यहाँको स्वास्थ्य शिक्षाको सुधारका कुराहरू होला, त्यो क्षेत्रमा हामीले पनि केही राम्रो गर्न सक्छौँ, त्यो प्रयत्न गर्न सक्छौँ र अलिकति भए पनि हामीसँग त्यो ऊर्जा छ, क्षमता छ र त्यसका लागि हामी तयार छौँ भन्ने लाग्छ मलाई।
जस्तो अब अहिले धेरै जसो युवाहरू होइन काठमाडौँ केन्द्रित हुने, अब काठमाडौँमा बस्ने होइन, अनि गाउँको राजनीतिलाई चासो दिने, अब काठमाडौँमा यसो टेबल टक गर्ने, चिया गफ गरेर गाउँको मिसन भिजनलाई अगाडि बढाउने, गाउँको कृषि पर्यटन होइन त्यहाँको पछाडि परेको अगाडि बढाउने भन्ने एउटा त्यो एउटा परिपाटी बढी छ कि। धेरै जसो हाम्रो स्थानीय तहमा लड्ने पनि वडा अध्यक्ष पनि लड्ने मान्छे पनि काठमाडौँमा छ, कोही विदेशमा छन् होइन। तर वास्तविक गाउँ फर्किने र गाउँ फर्क अभियान अथवा गाउँमै गएर जनतासँगै त्यो कार्यक्रम चाहिँ कहिले गर्ने?
एउटा कुरा यो एकदम तपाईँले एकदम जायज प्रश्न गर्नुभयो। वास्तवमा कस्तो छ भने अहिले हामी युवाहरू जति छौँ अधिकांश हामी राजधानी केन्द्रित छौँ, तर कस्तो छ भने हाम्रा पनि केही बाध्यता छन् कि तपाईँ हामी राजधानी केन्द्रित हुनुको एउटा कारण हाम्रो पढाइ पनि छ। हामी पढाइ सँगसँगै कसैले केही सामाजिक कार्यहरू गरिराखेका होला, कसैले आफ्नो जीविकोपार्जन गरिराखेका होला, त्यो एउटा बाध्यताका हिसाबले पनि हामी काठमाडौँमा छौँ होइन। र अर्को कुरा हाम्रो ठाउँको नेतृत्व गर्ने कुरा, हाम्रो गाउँको समृद्धिको कुरा, हाम्रो गाउँको विकासको कुरा जुन तपाईँले गर्नुभयो, त्यसका लागि हामीले सिकेका कुराहरू, हामीसँग भएको त्यो ज्ञान हामीले हाम्रै ठाउँमा सदुपयोग गर्न र हाम्रै ठाउँलाई समृद्ध बनाउन र हाम्रो ठाउँलाई नै राम्रो बनाउनका लागि हामी फर्किनुपर्छ। त्यो सत्य कुरा हो। काठमाडौँमा बसेर मात्र हामीले यहीँबाट सबै कुरा गर्न सकिँदैन। हाम्रा ठाउँका दाजुभाइहरूका पीडा बुझ्न, हाम्रा नागरिकका समस्या बुझ्न हामी फर्किनुपर्छ र हामी त्यहीँ केन्द्रित भएर हामीले काम गर्नुपर्छ, उहाँहरूको बिचमै नै काम गर्नुपर्छ, उहाँहरूको दुःख सुखमा साथ दिनुपर्छ होइन। कसरी हामीले हाम्रो ठाउँलाई अझ राम्रो बनाउन सकिन्छ, कसरी त्यसलाई चाहिँ आधुनिकीकरण गर्ने कुरा छ जुन अहिले त मुख्यतः नेपालमा कृषि र पर्यटन हो हाम्रो आम्दानीको स्रोत भनेको होइन। र हाम्रो कृषिलाई कसरी आधुनिकीकरण गर्न सकिन्छ, अहिले पनि हाम्रा खेतहरू बाँझा छन् किनकि हामी अधिकांश युवाहरू सहर केन्द्रित छौँ र केही युवाहरू विदेश हुनुहुन्छ र गाउँमा बुढा आमा बुवाहरू मात्रै हुने स्थिति छ। त्यसले गर्दा पनि होला आज हाम्रो कृषिमा खासै उत्पादनतिर हामी जोड दिएका छैनौँ र अहिले कृषिलाई पनि अलिक पुरानै शैलीमा हामीले चाहिँ कृषिमा चाहिँ उत्पादन गरिरहेका छौँ कि थोरै थोरै भए पनि आधुनिकीकरण गर्न सकेका छैनौँ। अहिलेको समय अनुकूल हामीले कृषिलाई पनि एउटा प्रविधिसँग जोड्न सकेका छैनौँ। यो हाम्रो समस्या छ र हामीले हामीसँग भएको ज्ञान सिपलाई हाम्रै ठाउँमा सदुपयोग गरेर हाम्रो कृषिलाई फोकस गरेर, हाम्रो आम्दानीको स्रोत बढी कृषि छ, कृषिलाई आधुनिकीकरण गरेर र हाम्रो उत्पादनलाई बजारीकरण गरेर हाम्रा दाजुभाइहरू हाम्रै ठाउँमा रोजगारी हुन सक्ने, आफ्नै ठाउँमा रोजगार उत्पन्न गर्न सक्ने वातावरण हामीले बनाउनुपर्छ र हामीले सिकेको कुरा, हामीले जानेको कुरा हाम्रै ठाउँमा त्यसलाई सदुपयोग गर्नुपर्छ र हामी त्यतै केन्द्रित हुनुपर्छ भन्ने मेरो विचार पनि छ। र केही बाध्यता परिस्थितिले राजधानी केन्द्रित भए पनि हामी फर्किन्छौँ र फर्किनुपर्छ।
जस्तो अब भोलि निर्वाचन, अब प्रतिनिधि सभाको निर्वाचन आउँदैछ होइन, त्यो 84मा हाम्रो स्थानीय तहको निर्वाचन छ।
हजुर।
त्यति बेला चाहिँ नरहरिनाथ गाउँपालिकामा, कालीकोटको नरहरिनाथ गाउँपालिकामा अब उम्मेदवार पनि धेरैले एउटा युवाले पनि चासो राखिरहेछन् होइन, हामीले के गर्छौँ है भनेर पनि आउन खोजिरहेछन्। त्यसमध्ये के छ तपाईँको धारणा के छ, नेपाली काङ्ग्रेसले टिकट दिए लड्छौँ अथवा मैले टिकट दिनुपर्छ, के छ धारणा त्यसमा?
यस्तो कुरा हो। अब एउटा कुरा के हो भने पार्टीले टिकट दियो, पार्टीले विश्वास गरेर जनताका बिचमा जाऊ होइन, जनतासँग मत माग, जनताका दुःख सुखमा साथ दिने कुरा त छँदैछ, सधैँ भइरहेको छ। तपाईँ लाग्नुहोस् भन्ने कुरा भयो भने पछि हट्ने कुरा पनि हुँदैन, किनभने 26 वर्षको मान्छे सङ्घीय मन्त्री भएको छ नि होइन, र हाम्रो उमेरका मान्छे अहिले पनि, अहिले मात्र होइन क्या, योभन्दा अगाडि पनि हाम्रा उमेरका मान्छे 30-32 वर्षको उमेरका मान्छे मेयर भएको छन् नि होइन।
हो।
हामी त्यसका लागि तयार पनि छौँ, त्यसका लागि क्यापेबल पनि छौँ, त्यो छैनौँ भन्ने होइन। तर म एउटा कुरा के चाहिँ भन्छु भने हाम्रो पार्टी नेपाली काङ्ग्रेस पार्टी छ, हाम्रो पार्टीले अब कसलाई उम्मेदवार बनाउँछ, अरू नेताहरू पनि हुनुहुन्छ होइन, अब मै भन्ने छैन, पार्टीले बनाएको उम्मेदवारलाई सहयोग गर्ने, उहाँलाई जिताउन लाग्ने कुरा त हाम्रो कर्तव्य हो, हामी लाग्छौँ होइन। तर हामी सकेसम्म काङ्ग्रेस पार्टीले नरहरिनाथमा राम्रै मान्छेलाई उम्मेदवार बनाउनुपर्छ भन्ने हाम्रो कुरा हो होइन, किनभने त्यहाँको हजुर हजुर
जस्तो अब यो बिचमा मैले रोकेँ, जस्तै अब पार्टी त सबै अब 30औँ 32औँ 35औँ वर्षबाट नेतृत्वमा पुगिरहेका छन् होइन, हरेक पार्टीका मान्छेहरू वडादेखि लिएर केन्द्रसम्मको पुगिरहेछन्। जस्तो त्यो बिचमा नि स्वतन्त्र व्यक्ति एउटा होइन आयो भने त्यो व्यक्तिगत धारणा के छ त्यसमा?
अब यस्तो कुरा हो। यो कुरा मेरो कुरा के हो भने मैले अघि पनि तपाईँलाई भने, व्यक्ति चाहे त्यो पार्टीको उम्मेदवार होस् चाहे स्वतन्त्र उम्मेदवार होस्, पहिलो कुरा त के हो भने त्यो उम्मेदवार कस्तो छ भन्ने कुरा पनि बुझ्नुपर्छ क्या हामीले। उम्मेदवारको छवि कस्तो छ होइन, उसको क्षमता के हो, उसले भोलि त्यो पालिकाका लागि गर्न सक्ने के हो, उसको भिजन के हो, जनताले उसलाई पत्याइदिनुपर्ने आधार के हो होइन, उसले भोलि जनताका चाहना अनुसारको काम गर्न सक्छ कि सक्दैन भन्ने कुरा महत्त्वपूर्ण कुरा होला जस्तो मलाई लाग्छ कि। कोही मान्छे अघि पनि भने स्वतन्त्र हुँदैमा त्यो मान्छे एकदम क्लिन हुने, राम्रो छविको हुने, क्षमता हुने, खतरा हुने, कोही मान्छे पार्टीको उम्मेदवार हुँदैमा खराब हुने भन्ने होइन क्या। यो कुरा हामीले बुझ्न जरुरी छ, चाहे पार्टीको होस् चाहे स्वतन्त्र होस्, तर त्यसको छवि राम्रो हुनु पर्यो, जनताका बिचमा राम्रो काम गर्न सक्ने हुनु पर्यो, जनताको दुःख सुखमा साथ दिन सक्ने हुनु पर्यो, त्यहाँको समृद्धिका लागि लड्न सक्ने, भोलि त्यहाँको हाम्रो नरहरिनाथ गाउँपालिकाको पहुँच केन्द्रसम्म पुर्याउन सक्ने पनि हुनुपर्छ र त्यहाँका हाम्रा लोकल उत्पादनहरूलाई बजारीकरण गर्न सक्ने, त्यहाँका नागरिकलाई कसरी रोजगारसँग जोड्न सकिन्छ, त्यहाँको शिक्षालाई कसरी राम्रो बनाउन सकिन्छ। जुन अहिले सरकारी शिक्षा छ त्यो शिक्षाको अवस्था त हामीलाई थाहा छ नि कति नाजुक छ, त्यहाँको शिक्षालाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने कुरालाई जोड्न सक्ने हुनु पर्यो, त्यतातिर ध्यान दिन सक्ने हुनु पर्यो र त्यहाँको स्वास्थ्यलाई अझ कसरी गुणस्तरीय बनाउन सकिन्छ त्यतातिर ध्यान दिने हुनु पर्यो। नरहरिनाथको समृद्धिका लागि व्यक्तिगत स्वार्थ, आफ्नो पार्टीको स्वार्थ भन्दा पनि व्यक्तिगत स्वार्थलाई त्यागेर माथि उठेर त्यहाँका नागरिकको जनजीविकाको कुरा होला, नागरिकको त्यहाँको जीवन कसरी राम्रो बनाउन सकिन्छ, नागरिकको जीवनको स्तर कसरी बढाउन सकिन्छ भन्ने कुरा सोच्न सक्ने, जनताका लागि सोच्ने उम्मेदवार भयो भने चाहे त्यो पार्टीको होस् चाहे स्वतन्त्र होस्, राम्रो व्यक्ति, केही गर्न सक्ने क्षमतावान व्यक्तिलाई चाहिँ हामीले जिताउनुपर्छ र त्यसरी हामी युवाहरू पनि लाग्नुपर्छ, हामीले जिताउनुपर्छ कि खालि भाषण मात्र राम्रा गर्ने, चुनावमा गएर घोषणापत्र राम्रो बनाउने तर कार्यान्वयन 5% पनि नगर्ने जुन परम्परा छ त्यसको यो पटक कालीकोटका जनताले यसपटक अन्त्य गर्नुपर्छ र पार्टी भन्दा माथि उठेर राम्रो व्यक्तिलाई जिताउनुपर्छ भन्ने लाग्छ मलाई।
अनि ल, हामी आजको कुराकानी जगतजंङ्ग बिष्टसँग कुराकानी गरिरहेको छौँ। आज अलिकति यो हामीले राजनीतिक कुराकानी भनौँ होइन, समसामयिक हाम्रो समाजको चिन्ता, देशको चिन्ता, जिल्लाको चिन्ता, हाम्रो स्थानीय तहको हामीले चिन्ता गरिरहेका छौँ। यो समग्रले हामीले मात्रै होइन, हामी जस्ता तमाम युवाहरूले आफ्नो देश आफ्नो समाजलाई चिन्ता गरिरहनु भएको छ। हाम्रो समाज जसरी पनि अगाडि बढ्नुपर्छ, विकास र समृद्धितिर अब समाज लम्किनुपर्छ। अहिले विश्वमा यो टेक्नोलोजीले यत्रो विश्वलाई फड्को मारिरहेको अवस्थामा, ज्ञान विज्ञान र प्रविधिले विश्वलाई खुम्चाइरहेको अवस्थामा हामी पनि त्योसँग फेस गर्न सक्ने हाम्रो नलेज, हाम्रो सिप, ज्ञान र क्षमता, हाम्रो ट्यालेन्ट भइसक्यो भनेर नेपाली युवाले भनिरहेको अवस्थामा एकजना युवा जगतजंङ्ग बिष्टसँग कुराकानी गरिरहेको छु। र अब हामी कुरा अन्त्य अन्त्यतिर जान्छौँ। यो हामी धेरै लामो होइन, छोटकरीमा हाम्रो भेटघाटसँगै यो कुराकानी गर्न खोजेको छौँ। अबको युवा पुस्ताले विश्वको टेक्नोलोजीसँग हामी च्यालेन्ज गर्न सक्छौँ भनेर नेपाली युवाले भन्न खोजिरहेको छ। त्यसलाई एक्सेप्ट गरेर हामीले अगाडि बढ्नुपर्ने स्थिति छ। त्यही कुरालाई मध्यनजर गर्दै हामीले केही कुराकानी गऱ्यौँ। अन्तमा अनिको अन्त्यतिर पनि आइसकेको छौँ। अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा सम्पूर्ण युवा साथीहरूलाई विशेष त अब हामीले युवा त हामी छँदैछौँ र हामीभन्दा सिनियर पुस्तालाई पनि हामीले सँगसँगै लानुपर्छ, त्यो हामी युवाको एउटा दायित्व पनि हो क्या, किनभने सबै मिलेर गर्ने नै हो। युवा पनि चाहिन्छ, सिनियर पुस्ताका सबै दाजुभाइहरू पनि चाहिन्छन्, सबै मिलेर हाम्रो जिल्लाको समृद्धिको कुरा, हाम्रो जिल्लाको सुशासनको कुरा, विकासको कुरामा हामी लाग्नुपर्छ। र म अन्तमा विशेष त युवा दाजुभाइहरूलाई के भन्न चाहन्छु भने युवा शक्ति एउटा राष्ट्रको मेरुदण्ड हो होइन।
युवाहरू पनि हामी अलिकति काहीँ युवाहरू पनि यो हल्लाको भरमा र सामाजिक सञ्जाललाई अलिक व्यापक दुरुपयोग गरेको जस्तो पनि देखिन्छ कि त्यो चिन्ताको विषय हो। किनभने अहिलेको दुनियाँमा प्रविधिको दुनियाँ जुन दुनियाँ छ, तपाईँले भन्नुभयो जुन आज सामाजिक सञ्जालले एक मिनटमा संसार हेर्न सकिन्छ, संसारका हरेकको धारणा एक मिनटमा हेर्न सकिन्छ होइन, हरेक विषयमा एक मिनटमा हामीले सामाजिक सञ्जालको प्रयोग गरेर हामीले आफ्नो धारणा राख्न सकिन्छ, हरेक कुरा बुझ्न सकिन्छ, सूचना प्रवाह गर्न सकिन्छ। यो अवस्थालाई, यो सामाजिक सञ्जालको दुनियाँमा हामीले एउटा कुरा के चाहिँ बुझ्न जरुरी छ भने हामीले सकारात्मक सन्देश फैलायौँ भने त्यसले राम्रो मेसेज दिन्छ कि, र तर हामी युवाले सामाजिक सञ्जालको दुरुपयोग गरेर नकारात्मक म्यासेज दिन थाल्यौँ भने त्यसले समाजमा, यो देशमा पार्न सक्ने असर हाम्रा लागि ठुलो घातक बन्न सक्छ। त्यसैले सम्पूर्ण कालीकोटका दाजुभाइहरू, विशेष त युवा साथीहरूलाई म के भन्न चाहन्छु भने हल्लाको भरमा, सामाजिक सञ्जालमा यो जथाभावी लेखेको भरमा हामी कसैको पछि लाग्ने होइन क्या। हामी सचेत हौँ र सामाजिक सञ्जाललाई, अहिलेको टेक्नोलोजीलाई सकारात्मक रूपमा यसलाई चाहिँ नि प्रयोग गरौँ र कालीकोटका राम्रा पक्षहरू जे जे छन् हाम्रा, हाम्रो पर्यटनको क्षेत्रमा होला होइन, अन्य हाम्रा राम्रा कुरा, हाम्रो परम्परागत राम्रा कुराहरू, संस्कृतिका कुराहरू होला, यी सबै कुराहरूलाई हामीले प्रचार प्रसार गरौँ। कालीकोटका राम्रा पक्ष हुन्, हाम्रो उत्पादनमा के अरे यसरी यो उत्पादन हुन्छ, यसको फाइदा यो हो होइन। जसरी तपाईँले पनि हाम्रा लोकल उत्पादनलाई काठमाडौँसम्म बजारीकरण गरिरहनु भएको छ, त्यस्ता कुरालाई एउटा सकारात्मक प्रचार प्रसार गरौँ न, त्यसले हामीलाई फाइदा हुन्छ क्या। तर मलाई लागिरहेछ आज युवाहरू हल्लाको भरमा लाग्ने, फेसबुकमा जथाभावी लेख्ने, त्यसरी धारणा बनाउनुहुन्छ, त्यसले समाजलाई नकारात्मक बाटोतिर लान्छ। त्यसैले हामीले नकारात्मक बाटोमा होइन, एउटा स्वविवेकले आफ्नो विवेक प्रयोग गरौँ होइन, एउटा हाम्रो ठाउँको चिन्ता गरौँ, हाम्रो समाजको चिन्ता गरौँ, एउटा आफ्नो विवेकपूर्ण ढङ्गले सामाजिक सञ्जालमा सकारात्मक कुराहरू फैलाउँ, त्यसको प्रचार गरौँ, राम्रा कुराहरूको विषयमा हामी लेखौँ र राम्रा कुराहरू हामी पनि सिकौँ। र यो सामाजिक सञ्जालको प्लेटफर्मलाई युवा साथीहरूले विशेष त सही बाटोमा प्रयोग गरेर हामीले कालीकोटको विकास, समृद्धि, जहाँ हामी जहाँ बसे पनि होइन, जे भए पनि, हामी जुनसुकै क्षेत्रमा भए पनि होला, कोही व्यवसाय, कोही राजनीतिमा होला, कोही अन्य कलाकारिता क्षेत्रमा होला, जता भए पनि हामीले जहिले पनि हाम्रो चिन्ता त हाम्रो ठाउँ राम्रो बनोस् भन्ने नै हो, हाम्रो संस्कृति राम्रो होस्, कला संस्कृतिको प्रस्फुटन होस्। कालीकोटका थुप्रै कलाकार आज पनि कलाकार दिदीबहिनी दाजुभाइहरूले देशैभरि नाम चिनाउने काम गर्नुभएको छ। कालीकोट कर्णालीको विषयमा चाहिँ होइन प्रचार प्रसार गर्ने, त्यहाँका राम्रा कुराहरूलाई प्रस्फुटन गर्ने काम गर्नुभएको छ। अन्य कसैले अन्य सामाजिक क्षेत्रबाट पनि गरिरहनु भएको होला, उहाँहरूलाई हामीले सपोर्ट गरौँ न। त्यसैले हाम्रा राम्रा चिजको प्रचार प्रसार गरौँ र कालीकोटलाई विकास गर्ने कुरामा कालीकोट आज पिछडिएको पनि छ, राजधानीभन्दा टाढा छ, भौगोलिक दृष्टिकोणले पनि अलिकति हामीलाई असहज छ, हाम्रो बाटोको अवस्था पनि अप्ठ्यारो छ। हाम्रो बाटो राम्रो बनोस्, हाम्रो एयरपोर्ट नियमित के अरे सञ्चालन होस् र कालीकोटका नागरिकले स्वास्थ्यका कारणले, स्वास्थ्य उपचारका कारणले होइन, सामान्य उपचारका कारणले पनि विगतमा जुन मर्नुपर्ने स्थिति थियो त्यो त आज छैन, तर आज अलिकति भए पनि सुधार भएको छ, अझ थप सुधार होस् र कालीकोटका दाजुभाइले राज्यका हरेक रातो बङ्गालामा पढेका विद्यार्थीसँग प्रतिस्पर्धा गर्न सक्ने हाम्रा स्कुलका, सरकारी स्कुलका विद्यार्थी भाइ बहिनीहरू होस्। यसरी नै हाम्रो समृद्धि विकास भयो भने होइन भोलि हामी सबैको जीवनस्तर पनि राम्रो हुन्छ, हाम्रा नागरिकको जीवनस्तर राम्रो हुनु भने हाम्रो विकास, हाम्रो समृद्धि र कर्णालीको विशेष त कालीकोटको पनि विकास हुने हो। त्यसैले पहिलो कुरा नागरिक हामी दाजुभाइ जति छौँ, हाम्रा जिल्लाभरिका नागरिक जति छौँ, दाजुभाइ तथा दिदीबहिनीहरू सबैले एउटा सचेत नागरिक भएर, एउटा चेतनशील नागरिक भएर पहिलो कुरा हामीले हाम्रो ठाउँको लागि सोचौँ, हाम्रो गाउँको लागि सोचौँ र हामी हाम्रो जिम्मेवारीप्रति पनि एउटा चाहिँ हामी इमान्दार हौँ, वफादार हौँ र हाम्रो ठाउँका लागि हामी लागौँ। एउटा पार्टी आस्था विचारभन्दा माथि उठेर भए पनि कालीकोटको समृद्धिमा सबै एकजुट भएर लाग्नुपर्छ।
ल आज जगतजंग बिष्टसँग कुराकानी गरिरहेको छु र हामी अन्त्यमा कुराकानीलाई बिट मार्न चाहन्छौँ। धेरै धेरै धन्यवाद यो विचारका लागि।
ल हजुरलाई पनि धेरै धेरै धन्यवाद यो अवसरका लागि र हामीले नै मिलेर गर्ने हो होइन, कालीकोटको राम्रो गर्ने कसरी गर्न सकिन्छ, विकास कसरी गर्न सकिन्छ भन्ने कुरा तपाईँ हामी मिलेर गर्ने हो।
ल हस्, धेरै धेरै, ल धेरै धेरै धन्यवाद।
यस अवसरका लागि धन्यवाद।